नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर नमस्कार। नमस्कार आदरणीय दर्शक महानुभावहरू, बुद्ध वचन सङ्ग्रहित त्रिपिटक अन्तर्गत सूत्र पिटकमा भएका चार पाँचवटा निकायहरूमध्ये चौथो निकाय अंगुत्तर निकायको सिलसिलेबार चर्चा गर्ने क्रममा आज हामी 256औं एपिसोडमा आइपुगेका छौँ। गएको एपिसोडमा यो अंगुत्तर निकायमा भएका 11वटा निपातहरूमध्ये तेस्रो निपात, जसलाई टिक निपात भनिन्छ र त्यसलाई पनि विभिन्न पन्नासक विभिन्न वर्गहरूमा विभाजन गरिए अनुरूप दोस्रो पन्नासक र त्यसको पनि दोस्रो वर्ग महावर्गको विषयमा हामी चर्चा गर्दै थियौँ। र गएको एपिसोडमा यो महावर्गमा भएका 10वटा सूत्रमध्ये दोस्रो सूत्र भय सूत्रको बारेमा केही चर्चाहरू गऱ्यौँ। र आज म यही महावर्गको तेस्रो सूत्र वेनागपुर सुत्तङ अथवा वेनागपुर सूत्र लिएर उपस्थित भएको छु। आदरणीय दर्शक महानुभावहरू, यो सूत्र अगाडि बढ्छ। एक समय भगवान बुद्ध भिक्षुहरूसहित कोसल जनपद, यो कोसल जनपद अहिले यो श्रावस्ती सहेट महेट भन्ने ठाउँ अहिले त्यो नाममा परिवर्तन भइसकेको रहेछ। ऊ बेला बुद्धकालीन समयमा यो विभिन्न जनपदहरूमध्ये एउटा ठुलो जनपद कोसल जनपद पनि थियो र त्यो कोसल जनपदको वेनागपुर नामक ब्राह्मण गाउँमा बुद्ध बसिराख्नु भएको थियो र आफ्नो गाउँमा बुद्ध आउनुभयो भन्ने कुरा थाहा पाएर त्यहाँका ब्राह्मणहरू सबै बुद्धको दर्शन गर्न आए र उनीहरूले बुद्धको बारेमा, बुद्धको गुणको बारेमा, बुद्धको यो धर्मको जुन व्याख्याको बारेमा उनीहरू राम्ररी चिरपरिचित थिए र बुद्ध यति महान हुनुहुन्छ, उहाँले बडो सबैको कल्याणको लागि धर्मको कुराहरू बताउनुहुन्छ भन्ने कुरा सुनिराखेको कारणले अब आफ्नै गाउँमा आफ्नै ठाउँमा आउनुभएको बुद्धलाई दर्शन गर्न त्यहाँ त्यो गाउँका ब्राह्मणहरू, त्यो ब्राह्मण गाउँ भयो, ब्राह्मणहरू सबै बुद्ध कहाँ जम्मा भएर चाहिँ दर्शन गर्न गए। त्यही दौरानमा एकजना ब्राह्मण जसको नाम वत्सगोत्र, पालीमा वत्सगोत्त भनिन्छ, उनले बुद्धलाई यसो भने, भो गौतम, आश्चर्य हो, अद्भुत हो, तपाईँका इन्द्रियहरू प्रसन्न छन्, छाला पनि शुद्ध र सफा छ। अब कति राम्रोसँग निहालेको होला उसले बुद्धलाई। बुद्धको इन्द्रिय प्रसन्न किन हुन्छन्? किन भन्दाखेरि उहाँमा कुनै प्रकारको कसैप्रति कुनै प्रकारको रिस छैन, राग छैन, द्वेष छैन, माया छैन, ममता छैन, माने आसक्तिपना छैन। अर्को भाषामा भन्दाखेरि करुणा छ। फेरि यहाँ माया गर्नु र करुणा राख्नु भनेको धेरै फरक छ। त्यो माया राख्दा राख्दै त्यसमा आसक्ति भएर त्यसमा टाँसिने स्वभाव हुनसक्छ, तर करुणा जाग्यो भने त्यो कसैप्रति करुणा किन जाग्छ? उसको दयनीय हालतको कारणले, ओहो यसले यति दुःख पाएको छ, यो दुःख हटोस्, यो दुःखबाट कसरी उसलाई चाहिँ निकालौँ, कसरी ऊ दुःखबाट चाहिँ अलग हुन सक्छ भने त्यस्तो करुणाको भाव आउँछ। बुद्धसँग करुणाको भाव छ, मैत्रीको भाव छ, अनि मुदिताको भाव छ, अनि उपेक्षाको भाव। अरू त्यो माया ममता यो आदि इत्यादि बुद्धसँग हुँदैन। त्यसकारण उहाँको इन्द्रिय जहिले पनि प्रसन्न, कुनै प्रकारको सङ्कुचन छैन, कुनै प्रकारको यो हामी मानिसहरू भए के हुन्छ, अनुहार निन्याउरो हुन्छ, दुःखमा पनि निन्याउरो हुन्छ, आफू शरीरमा केही पीडा भए पनि निन्याउरो हुन्छ, दुखी हुन्छौँ। तर बुद्धमा त्यस्तो कुनै भावहरू हुँदैन थियो। कुनै भाव अर्थ नकारात्मक भावहरू कहिले पनि हुँदैन, जहिले पनि प्रफुल्लित प्रसन्न चित्त, प्रमोदित अवस्था।
र उहाँको रूप देख्न साथै जो कसैको पनि मन प्रभावित भएर उहाँको देख्ने उहाँको रूप मन शान्त हुने, आनन्द हुने उसको त्यो हेर्नेको। यही कुरा अहिले पनि सायद धेरैले अनुभव गरेको हुनुपर्छ, महसुस गरेको हुनुपर्छ। बुद्धको मूर्ति मात्रै देख्न साथै पनि आफूले शान्तिको महसुस गर्छ। संसारका कतिपय प्रख्यात नेताहरू, प्रख्यात विचारकहरू, प्रख्यात व्यक्तिहरूले पनि यो कुरालाई उद्गार प्रकट गरेको हामी पाउँछौँ। बुद्धको मूर्ति हेर्न साथै मन आनन्द हुन्छ, शान्त हुन्छ। र बुद्ध विराजमान भएको विहारमा जाँदाखेरि पनि मन शीतल हुन्छ, शान्त हुन्छ, धेरैले भनेको छ। किन? उहाँको मनको जुन निर्मलता, उहाँको मनको पवित्रता, उहाँको जुन करुणा, करुणालाई सिञ्चित भएको, करुणाले ओतप्रोत भएको त्यो जुन मूर्ति यो रूप हो, त्यसको कारणले त्यो हेर्नेलाई पनि प्रभावित गर्दो रहेछ। यही कुरा यहाँ यो वत्सगोत्रलाई भएको रहेछ र उसले चुप लाएर बस्नै सकेन। उनले चाहिँ उद्गार प्रकट गरे, भगवान शास्ता, बडो आश्चर्य छ, बडो अद्भुत छ, तपाईँका इन्द्रियहरू कति प्रसन्न छन्, अनि बाहिरी यो आवरण जुन छाला हो त्यो पनि कति सफा छ, कति शुद्ध छ। त्यो बारेमा पनि ज्ञान भएको व्यक्ति हुनुपर्छ यो हिसाबले। त्यति मात्रैमा उसको कुरा सकिएन। उसले विभिन्न उदाहरण उपमाहरू राखेर अझै प्रशंसा गर्छन्। के भन्छन्? जसरी शरद ऋतुको बयर, जुन खाने बयर छ नि, शरद ऋतुमा त्यो बयर बडो राम्रो पाकेर तिरिक्क टल्केको हुन्छ। शरद ऋतुको बयर शुद्ध र सफा हुन्छ, त्यसरी नै हजुरका इन्द्रियहरू प्रसन्न छन् अनि छाला पनि शुद्ध र सफा छ। त्यतिमा मात्रै हो अडेन। फेरि अर्को उदाहरण दिन्छ, जस्तो ताडको हाँगाबाट भर्खर झरेको पाकेको फल शुद्ध र सफा हुन्छ, त्यस्तै नै हजुरका इन्द्रियहरू प्रसन्न छन् अनि छाला शुद्ध र सफा छ। त्यो कति प्रभावित भएको होला त्यो वत्सगोत्र ब्राह्मण बुद्धको रूप देखेर, उहाँको प्रसन्न इन्द्रिय देखेर, उहाँको छालाको रङ्ग रूप देखेर। त्यति मात्रै सीमित भएन, अझ उसले चाहिँ फेरि थप्छ, जस्तो चतुर सुवर्णकारले, सुवर्णकार भने यो सुनका गरगहनाहरू बनाउने, सुवर्णकारले राम्ररी बनाएका सुनका गहना पाण्डुवर्ण कम्बलको माथि राख्दा उज्जवल हुन्छ। यो पाण्डुवर्ण कम्बल, यो कम्बल जुन ओढ्ने हुन्छ नि, त्यो पनि पाण्डुवर्ण एक प्रकारको रङ, त्यसमाथि राख्दा उज्जवल हुन्छ, तिरमिराउने हुन्छ, चम्किन्छ। त्यस्तै नै हजुरका इन्द्रियहरू प्रसन्न छन् अनि छाला पनि शुद्ध र सफा छ। अब त्यति प्रशंसा गरिसकेपछि, उसको मनको उद्गार प्रकट गरिसकेपछि उसको जिज्ञासा पनि बुद्धको समक्ष राख्छ। भन्छन्, भो गौतम, जति पनि उच्च शयन आसन, शयनमा चाहिँ बस्ने ठाउँ, सुत्ने ठाउँ, महान आसनहरू, ठुल्ठुला महँगा महँगा आसनहरू, एकदम कलात्मक आसनहरू, महँगा महँगा आसनहरू अहिले पनि पाइन्छ नि होइन, त्यो बुद्धकालीन समयमा पनि त्यस्ता हुन्छन्। त्यस्ता आसनहरू छन्, ती सबै हजुरलाई सुलभपूर्वक नै प्राप्त हुन्छन्, अनायास नै प्राप्त हुन्छन् नि भनेर उसले चाहिँ जिज्ञासा राखे। अब बुद्ध त्यस्तो महान उच्चतम व्यक्तित्व भएका व्यक्तिलाई यस्ता कुराहरू सबैले अर्पण गर्न चाहन्छन् नि, त्यसकारण उसको विचारमा त्यो सुलभसँगै प्राप्त हुन्छ, अनायास, कुनै प्रयासै गर्नु पर्दैन, सजिलैसित प्राप्त हुन्छ भनेर उसले चाहिँ एउटा टिप्पणी किसिमको चाहिँ जिज्ञासा राखे। तर यसमा बुद्धले एक प्रकारको प्रतिवाद गरेर भन्नुहुन्छ, हे ब्राह्मण, त्यस्ता आसनहरू प्रव्रजितहरूका लागि दुर्लभ नै छ। फेरि पाइहाले पनि त्यसको प्रयोग गर्नु उचित छैन। हेर्नुहोस् है, यहाँ प्रतिवाद गर्नुभयो। यहाँनिर पनि हामीले एउटा कुरा बुझ्नुपर्छ, धर्मका गुरुहरू, धर्मका व्याख्याताहरू, धर्मदेशकहरू अहिले पनि हेर्नुहोस्, प्रत्यक्ष हेर्नुहोस्, टिभीमा हेर्नुहोस्, त्यस्ता महानुभावहरू छुट्टै किसिमको आसनमा विराजमान हुन्छ। कुनै कुनैमा त विभिन्न किसिमका हिरा मोती आदि रत्नहरू जडित भएका हुन्छन्, फुलमालाले सिँगारिएको हुन्छ, विभिन्न प्रकारको वस्त्रले सिँगारिएको हुन्छ। यसो हेर्दाखेरि त्यो धर्मदेशकको रूपमा उनीप्रति आकर्षित हुने होइन कि उनी बसेको आसनप्रति आकर्षित भएर हेरुन् भनेर त्यो प्रयोग गरेको जस्तो लाग्छ। तर बुद्धले आफ्ना शिष्यहरूलाई, भिक्षु भिक्षुणीहरूलाई त्यस्ता महँगा आसनहरू, उच्च आसनहरू प्रयोग गर्नमा उहाँले चाहिँ बन्देज लाउनु भएको छ। त्यसकारण त्यो वत्सगोत्रको जिज्ञासालाई उहाँले प्रतिवाद गर्नुभयो। एक त त्यस्तो पाउनु नै दुर्लभ छ, किन त्यस्ता आसनहरू भिक्षुहरूलाई दान प्रदान गर्नेहरू कमै मात्र हुन्छ र पाइहाले पनि, दानै गरे पनि प्रव्रजितहरूले त्यस्तो प्रयोग गर्नु उचित छैन भने त्यो शील नियमै बनाउनु भएको छ। यहाँहरूले अनुभव होला अथवा आफूले पनि पालन गर्नुभएको होला। अष्टशीलमा सबभन्दा आठौँ, अन्तिम आठौँ शीलमा उच्चासैन महासैना वेरमणि शिक्षापदं समाधियामि। यसरी उच्च आसन र महासैन, उच्च आसन, उच्चासैन महासैनलाई चाहिँ म त्याग्छु भनेर चाहिँ त्यसबाट विरत हुन्छु भनेर शिक्षा सिक्छु भनेपछि त्यस्तो प्रयोग त गर्न मिलेन। अष्टशील मात्रै पालन गर्दाखेरिले पनि त प्रयोग गर्न भएन भने भिक्षु भिक्षुणीहरूले त्योभन्दा बढी शील पालन गर्नेहरूले त प्रयोग गर्ने कुरै भएन। त्यसकारण पाइहाले पनि त्यसको प्रयोग गर्नु उचित छैन भनेर चाहिँ उनलाई चाहिँ प्रतिवाद गर्नुभयो। तर त्यो जिज्ञासा राख्ने ब्राह्मणलाई सन्तुष्ट हुने गरिकन उहाँले त्यही प्रकारको उदाहरण दिनुभयो। के भन्नुभयो? हे ब्राह्मण, तीन प्रकारका उच्च शयन आसन, शयन आसन भनेको शयन भनेको त सुत्ने पनि भयो, महान आसनहरू छन् जुन मलाई यस समय सजिलै प्राप्त हुन्छ, अनायास नै सुलभ हुन्छ। त्यो वत्सगोत्रको जिज्ञासालाई मिल्ने गरिकन उहाँले चाहिँ यो कुरा भन्नुभयो। यसको तात्पर्य के हो पछि आउँदैछ। र आफैले प्रतिप्रश्न गर्नुभयो के के तिनवटा, र भन्नुहुन्छ दिव्य उच्चासयन महाशयन, ब्रह्म उच्चासयन महाशयन र आर्य उच्चासयन महाशयन, तीन प्रकारको। अघि त्यो वत्सगोत्रले के भन्छ, एकदम झकी झकाउ भएको, लाखौँ मूल्य पर्न सक्ने, लाखौँ नभए पनि त्यति बेलाको हजारौँ हजार मूल्य पर्न सक्ने, अहिले त लाखौँ पनि जान सक्ला, त्यस्तो आसन तपाईँले सजिलै प्राप्त हुन्छ भन्दाखेरि उहाँले के भन्नुभयो, यस्तो आसनहरू प्रव्रजितहरूको लागि दुर्लभ पनि छ र पाइहाले पनि त्यो प्रयोग गर्नु उचित छैन भनेर चाहिँ प्रतिवाद गर्नुभयो। तर आफूले प्राप्त गरेको यस्तो उच्चासयन महाशयनको बारेमा उहाँले प्रस्ट्याउनु भयो के त, दिव्य उच्चासयन, ब्रह्म उच्चासयन र आर्य उच्चासयन। अब यसको अर्थ पनि उहाँले बताउनु भयो र बताउने क्रममा त्यो ब्राह्मणलाई चाहिँ जिज्ञासा उठ्यो, आफूले भनेको उच्चासयन छुट्टै, बुद्धले फेरि त्यस्तोलाई चाहिँ प्रयोग नगर्नु भन्दा भन्दै पनि आफूलाई प्राप्त हुने, सजिलै प्राप्त हुने तिनवटा उच्चासयन भनेर चाहिँ भन्नुभएपछि उसलाई जिज्ञासा फेरि लाग्ने त भइहाल्यो। अनि सोध्छन्, भो गौतम, उक्त उच्चासयन महाशयन कस्ता हुन् त भन्दाखेरि बुद्धले प्रश्न पार्नुभयो, हे ब्राह्मण, म जहाँ रहने हो, बुद्ध एक ठाउँमा मात्रै बस्नुहुन्न, उहाँ त चरथ भिक्खवे चारिकं बहुजन हिताय बहुजन सुखाय लोकानुकम्पाय भनेर आफ्ना शिष्यहरूलाई त दुईजना एउटा बाटोमा नजानु भनेर चाहिँ धर्म प्रचारको लागि पठाउनु भएको, आफू एक्लै एक ठाउँमा बसेर त बस्नु हुन्न नि। उहाँ पनि धर्म प्रचारको लागि विभिन्न ठाउँमा जानुहुन्छ।
जानुभएको छ। त्यसकारण आफू जहाँ गए पनि, जहाँ बसे पनि, जहाँ पुगे पनि, म जहाँ रहने हो त्यहाँ भिक्षा थापी खान्छु, एकान्त स्थानमा गई स्मृति अगाडि राखी ध्यान बस्छु। यसरी प्रथम ध्यानदेखि चतुर्थ ध्यानसम्म प्राप्त गर्दछु। बडो महत्त्वपूर्ण कुराहरू छन् यहाँ। किन महत्त्वपूर्ण छन् त भन्दाखेरि प्राय मानिसहरूले बुद्धको चर्याको बारेमा थाहा नहुनेहरू धेरै देखिन्छ जस्तो छ। त्यसकारण बुद्धको बारेमा अनेक प्रकारका चर्चा परिचर्चाहरू गर्छन्, तर बुद्धको चर्या, उहाँको दिनचर्यालाई हामीले राम्ररी अध्ययन गऱ्यौँ भने, बुझ्यौँ भने उहाँले एक एक सेकेन्ड पनि समय खेर फाल्नु हुँदैन, खेर फाल्नुहुन्न उहाँले। एक एक सेकेन्ड, एक एक पलको चाहिँ उहाँले चाहिँ अधिकतम उपयोग गर्नुभएको हामीले पाउँछौँ। अनि यहाँ भिक्षा थापी खान्छुको अर्थ भिक्षाटन गएर भिक्षा मागेर मात्रै खाने होइन, कसैले निमन्त्रणा गर्नुभयो भने त्यहाँ पनि उहाँले निमन्त्रणा स्वीकार गरेर जानुहुन्छ। तर आफूले पकाएर आफूले किनेर खाने उहाँले गर्नुहुन्न। त्यो जे दाताबाट प्राप्त हुन्छ त्यही स्वीकार गरेर भोजन गर्नुहुन्छ, त्यही भन्नुहुन्छ। अनि त्यो सबै सकिएपछि अब एकान्त ठाउँमा जानुहुन्छ। उहाँ हुलमुलमा यो कोलाहलमा बस्नु रुचाउनुहुन्न। यसबाट हामीले पनि केही ज्ञान सिक्नुपर्छ कि हामी पनि सकेसम्म एकान्त अथवा हुलमुलबाट अलग, जहाँ कि मन शान्त होस्। कसै कसैलाई त हुलमुलमा बस्ने नै चाहना हुन्छ, त्यसैमा रमाउने पनि हुन्छन्। तर त्यस्तो समूहमा हुलमुलमा बस्यो भने त्यहाँ चाहिने कुराभन्दा नचाहिने कुरा बढी हुन्छ, हो होइन? याद गर्नुहोस्। र चाहिने भन्दा नचाहिने कुरा बढी हुँदाखेरि कसैको त्यहाँ निन्दा हुन्छ, निन्दा चर्चा हुन्छ, कसैको बदनामी कुराहरू आउँछन्, अनि नचाहिने कुराहरू निस्किन्छ। त्यसो हुँदाखेरि आफ्नो चित्त पनि दूषित हुन्छ, वचनले पनि दुष्कर्म गरेको हुन्छ, मनले पनि नराम्रो सोचेको हुन्छ। भनेपछि अनायासै रूपमा नजानिन्दो किसिमबाट हामीहरू अकुशलतिर गइराखेका हुन्छ। त्यसकारण त्यस्तो ठाउँमा बस्नुभन्दा बरु एक्लै एकान्त बसेर आफूलाई निहालेर हेर्नु भनेको त्यो कति जाति कति जाति, यो कुराबाट हामीले त्यो कुराहरू पनि बुझ्नुपर्छ। र यसरी उहाँले भन्नुभयो, एकान्त ठाउँमा गएर स्मृति अगाडि राखी, स्मृति भने होस, जुन हाम्रो होस हवास भनिन्छ नि, त्यो होसलाई राम्रोसँग सही किसिमबाट, ठिक किसिमबाट, ठिक ठाउँमा त्यसलाई अड्याएर, त्यो स्मृति अगाडि राख्नु भनेको त्यो स्मृति निकालेर अगाडि राख्नु भने होइन कि त्यो स्मृतिलाई बडो जागरुक भएर हेरेर त्यसरी ध्यान बस्छु। र ध्यान बस्ने क्रममा उहाँले आँखा चिम्लेर बस्ने मात्रै होइन, त्यहाँ ध्यानका अङ्गहरू पूर्ण गर्दै गर्दै प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान, अब यहाँ ध्यानका तहहरू छन्, त्यो कसरी गर्ने, त्यसमा के के हुनुपर्छ, यदि त्यो अभ्यास गर्ने इच्छा छ भने हामीले सिकाउने गुरुहरू हुनुहुन्छ, त्यसबारेमा लेखिएका ग्रन्थहरू छन्, त्यसबाट पनि हामीले अभ्यास गर्न सक्छौँ, जसबाट कि यो अनियन्त्रितसँग चाहिँ घुमिरहेको, दौडिरहेको, यताउता छ्याल विछ्याल भइरहेको चित्तलाई एक ठाउँमा ल्याउन सकिन्छ, जसलाई समाधि भनिन्छ। र जसबाट हाम्रो यो मनले मनलाई आफूले चाहेको ठाउँमा लान सकिन्छ, पठाउन सकिन्छ। त्यसो भन्नुको अर्थ अकुशलबाट बचाएर कुशलतिर लान सकिन्छ। र यसरी म चाहिँ यसरी ध्यान बस्छु भनेर बुद्धले भन्नुभयो, प्रस्ट्याउनुभयो, हे ब्राह्मण, यस अवस्थामा जब म चङ्क्रमण गर्दछु, चङ्क्रमण भनेको हिँडडुल गरेर गर्ने ध्यान, र हिँडडुल गर्दाखेरि पनि बडो होसपूर्वक प्रत्येक पाइलालाई होस राखेर पाइला चाल्नुभन्दा अगाडिदेखि पाइला चाल्दै गरेको, पाइला टेक्दै गरेको, अर्को पाइला उठाउँदै गरेको आदि सबै गतिविधिलाई राम्रोसँग स्मृतिपूर्वक होसपूर्वक जानेर ध्यानपूर्वक पाइला सार्दै हिँडडुल गर्नुलाई चङ्क्रमण ध्यान भनिन्छ। चङ्क्रमण भनेको हिँडडुल गर्नु। र बुद्धले भन्नुभयो, जब म चङ्क्रमण गर्दछु त्यति बेला त्यो मेरो दिव्य चङ्क्रमण हुन्छ। कति बेला? त्यो चतुर्थ ध्यान प्राप्त बसेर चङ्क्रमण गर्नु, हिँडडुल गरेर ध्यान गर्नु, त्यसलाई दिव्य चङ्क्रमण हुन्छ अरे। दिव्य भनेको देवलोकसँग सम्बन्धित शब्द भयो। यो भनेको यो साधारण भएन, अलि उच्च स्तरको भयो। र त्यो चङ्क्रमण गर्दाखेरि मात्रै होइन, उहाँले भन्नुहुन्छ यसरी नै उभिरहँदा, बसिरहँदा, लेटिरहँदा पनि ती सबै दिव्य नै हुन्छन्। किन उहाँको मन यो सांसारिक विषयवस्तुमा रुमलिरहेको छैन, अहिले ध्यानस्थ छ। अब त्यो प्रथमदेखि चौथो ध्यानसम्म पुग्दाखेरि के के अङ्गले युक्त हुन्छ भन्ने कुरा अब यहाँ व्याख्या गरिरहँदाखेरि समयको अभाव हुनसक्छ। त्यसकारण कुनै बेला त्यही सन्दर्भमा आयो भने म यहाँलाई चाहिँ निवेदन गर्छु। तर अहिले म यति मात्रै भन्न चाहन्छु, त्यसको बारेमा विज्ञसँग चाहिँ बुझ्न सकिन्छ। यो ग्रन्थहरूमा उल्लेख छ। विशेष गरेर यो विशुद्धि मार्ग भनेर आचार्य बुद्धघोषले लेख्नु भएको, त्यसमा चाहिँ विस्तृत रूपमा वर्णन गरिएको पाइन्छ। त्यहाँबाट पनि हामीले केही जानकारी लिन सक्छौँ। र यसरी दिव्य सङ्क्रमणको अवस्थामा उहाँ हुन्छु भनेर भन्नुभएपछि भन्नुभयो, उक्त उच्च र महान शयनासन मलाई सजिलै र अनायास नै सुलभ हुन्छ। र सजिलै अनायासै किन त उहाँले त कसैसँग केही मागेको पनि छैन, कहीँ गएर कसैलाई दुःख दिएको पनि छैन, एकदम एकान्तमा बस्नुभयो, ध्यान गर्नुभयो, आफ्नो मनलाई एकै ठाउँमा एकत्रित गर्नुभयो, कुनै कुराको पनि त्यहाँ माने नचाहिने कुराहरू केही पनि छैन। त्यो जुन अवस्था हो, त्यो अवस्था हामीले पनि प्राप्त गर्न सक्यौँ भने यो कुरालाई तपाईँले प्रत्यक्ष अनुभूत गर्न सक्नुहुन्छ। होइन अब त्यो सकेकै छैन भने त्यो बयान मात्रै गरेर त्यसलाई कुनै उदाहरणबाट, कुनै उपमाबाट बुझाउन सजिलो छैन। जस्तो नखाएको कुराको वर्णन गरेर जतिसुकै वर्णन गरे पनि त्यो अनुभव हुँदैन। खाइसकेको कुरालाई चाहिँ वर्णन गर्यो भने भन्नासाथै हामीले चाहिँ अनुभूत गर्छौँ। त्यसकारण मैले यसमा धेरै समय यहाँहरूको लिन चाहन्न। बुद्धले भन्नुहुन्छ, यसरी नै हे ब्राह्मण, म जहाँ रहने हो त्यहाँ भिक्षा थापी खान्छु, एकान्त स्थानमा गई स्मृति अगाडि राखी ध्यान बस्छु। अब एक तह उहाँले के गर्नुभयो, उक्त समयमा मैत्री चित्त राखी दसैँ दिशामा मैत्री फैलाएर बस्छु। मैले अघि पनि निवेदन गरेको थिएँ, बुद्धसँग मैत्री प्रचुर मात्रामा छ। उहाँमा जस्तो मैत्री सायद कसैमा हुँदैन। र त्यो मैत्री पनि उहाँले एकजनालाई एउटा दिशामा मात्रै होइन, दसैँ दिशातिर, पूर्व, पश्चिम, उत्तर, दक्षिण, आग्नेय, वायव्य, ईशान, नैऋत्य र माथिको दिशा, तलको दिशा, दसैँ दिशातिर फैलाएर बस्छु। त्यति बेलाको अवस्था के हुन्छ उहाँले भन्नुहुन्छ, र सोही अनुरूप करुणा चित्त, मुदिता चित्त, उपेक्षा चित्त नै फैलाएर बस्छु। मैले अघि निवेदन गरेको थिएँ, बुद्धसँग मैत्री, करुणा, मुदिता, उपेक्षा यी गुणहरू छन्, यी स्वभाव छन्। र यति गरिसकेपछि उहाँ यति सबै चारै गुणलाई फैलाएर बसिसकेपछि उहाँले के गर्नुहुन्छ त, हे ब्राह्मण, यस अवस्थामा जति बेला म चङ्क्रमण गरिराख्दछु त्यति बेला त्यो मेरो ब्रह्म चङ्क्रमण हो। यो मैत्री, करुणा, मुदिता, उपेक्षा यो चारवटालाई ब्रह्म विहार भनिन्छ। र त्यो ब्रह्म विहार उच्च स्तरको चाहिँ अवस्था, र त्यो चङ्क्रमण गर्दाखेरि जुन त्यसलाई पनि ब्रह्म चङ्क्रमण भन्नुभयो।
र यसरी नै उभिरहँदा, बसिरहँदा, लेटिरहँदा पनि ती सबै ब्रह्म नै हुन्छन्। उक्त उच्च र महान शयनासन मलाई सजिलै र अनायास नै प्राप्त हुन्छ। त्यही अवस्थामा जब उहाँले चाहिँ चङ्क्रमण गर्छु, त्यो मेरो आर्य चङ्क्रमण हुन्छ। आर्य माने पवित्र, शुद्ध। र चङ्क्रमण मात्रै होइन, उभिरहँदा, बसिरहँदा, लेटिरहँदा पनि त्यो सबै आर्य नै हुन्छन्। त्यो आर्यत्व जुन हो, अवस्था जुन हो, त्यो उच्च र महान शयनासन मलाई सजिलै र अनायासै प्राप्त हुन्छ। किन? मैले अघि पनि निवेदन गरेँ, उहाँको चित्त जुन चित्तको निर्मलपना हो, पवित्रपना हो, त्यसबाट जुन उहाँले अनुभूत गर्ने हो त्यो कसैले दिइरहनु पर्दैन। र त्यो उच्च अवस्थामा पुग्नु भनेको हामी सर्वसाधारणले सक्ने कुराहरू भएन, तर नसक्ने पनि होइन, अभ्यास गर्नुपर्छ, त्यहाँसम्म पुग्न पनि सकिन्छ। बुद्धले गर्नुभयो, बुद्ध मात्रै पुग्न सक्नुहुन्छ भने त्यस्तो होइन। उहाँले सबैलाई मिल्ने गरिकन, सबैले बुझ्ने गरिकन, सबैले त्यहाँ प्राप्त गर्न सक्ने गरिकन चाहिँ बताइराख्नु भएको छ। मात्र हामीले प्रयास गर्नुपर्छ, अभ्यास गर्नुपर्छ, त्यो अनुसारको काम गर्नुपर्छ। र यति भनिसक्नु भएपछि ती वत्सगोत्र ब्राह्मणले के भन्छन्, भो गौतम, आश्चर्य हो, अद्भुत हो, यस्तो उच्च र महान आसन हजुर बाहेक अरू कसलाई प्राप्त हुन्छ र? मनको कुरा निकाल्यो। अनि त्यसलाई पनि जवाफको रूपमा भन्नुभयो, यसरी नै हे ब्राह्मण, म जहाँ रहने हो त्यहाँ भिक्षा थापी खान्छु, एकान्त स्थानमा गई स्मृति अगाडि राखी ध्यान बस्छु। त्यस समय मैले जानिराखेको हुन्छु कि मेरो राग प्रहान भइसक्यो, म भित्रको राग जुन लोभ चित्त आदि त्यो प्रहीन भइसक्यो, हटिसक्यो, जरै उखेलियो, काटिएको तार वृक्ष चाहिँ भइसक्यो, जन्म मरण नहुने भइसक्यो, भविष्यमा उत्पत्ति हुने सम्भावना नै रहेन। र राग मात्रै होइन, द्वेष मोह पनि हटिसकेको म सम्झिरहन्छु। भनेपछि चित्त त नितान्त निर्मल अवस्थालाई उहाँले चाहिँ बताइराख्नु भएको। त्यो कुरा हामीले पनि अभ्यास गऱ्यौँ भने त्यो अब त्यहाँसम्म हामी पनि पुग्न सक्छौँ। मैले अघि निवेदन गरेँ, त्यो अभ्यास गर्नुपर्छ, प्रयास गर्नुपर्छ। यसरी प्रष्टसँग बताइसक्नु भएपछि ती वत्सगोत्र ब्राह्मण बडो सन्तुष्ट भएर चाहिँ के भन्छन्, राम्रो भो गौतम, जसरी घोप्ट्याइएकोलाई उतानो पारे झैँ, छोपिराखेकोलाई उघारिदिए झैँ, अथवा बाटो बिराएकालाई बाटो देखाइदिए झैँ, अँध्यारोमा बत्ती बालिदिए झैँ तपाईँले नाना प्रकारले धर्म प्रकाश पार्नुभयो। म अब भगवान गौतम हजुरको धर्म र सङ्घको शरणमा आएँ। मेरो प्राण छौन्जेल आफ्नो शरणमा आएको उपासक भनी धारण गर्नुहोस् भनेर ती वत्सगोत्र ब्राह्मणले उपासकत्व ग्रहण गरे। बुद्धको शिक्षा हेर्नुहोस् है, सन्दिठ्यको अहिलेको अहिले नै फल पाउने, यही पछिको यहाँ आऊ हेर भनेर जसलाई पनि देखाउन सक्ने, त्यहाँ कुनै प्रकारको गुह्यता, कुनै प्रकारको छलछाम, कुनै प्रकारको आडम्बर केही पनि छैन। घाम जत्तिकै छर्लङ्ग छ, जसले पनि बुझ्न सक्ने, तर अभ्यास प्रयास चाहिँ हुनुपर्छ। यसरी यो वेनागपुर भन्ने ठाउँमा दिनुभएको यो उपदेशलाई वेनागपुर सूत्र नै भनेर नाम दिइएको छ। र यसमा उच्चासयन महाशयन कसरी प्राप्त गर्ने, आफूलाई कसरी प्राप्त भयो भनेर बुद्धले बताउनु भएको कुरा पाइन्छ। आदरणीय दर्शक महानुभावहरू, यो एपिसोडको समय सकिएको सङ्केत पाएको कारणले अहिले म बिदा हुन चाहन्छु र योभन्दा अगाडिको कुराहरू लिएर पछि उपस्थित हुनेछु। ध्यानपूर्वक सुनिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। भवतु सब्ब मङ्गलम्।